नेपाललाई पराधीन बनाएर राख्ने हो, दक्षिणमुखी पश्चिममुखी हो भने बीआरआई चाहिँदैन, त्यो प्रश्नै छ। यसैले कसको हित हेर्ने? नेपालको राष्ट्रिय हित हेरेर वैकल्पिक बाटो खोज्ने हो, फेरि नाकाबन्दी लाग्न नसक्ने बनाउने हो भने बीआरआई चाहियो। नभए चाहिँ पराधीन भएर एक त उनीहरूको निगाहमा बाँच्ने हो भने बीआरआई चाहिँदैन। सफ्ट लोनमा दियो भने लिनुहुन्छ।
हजुर।
एडिबी र वर्ल्ड ब्याङ्कको भन्दा नबढ्ने, अमेरिकाले दिया ऋणको ब्याजभन्दा नबढ्ने गरिकन दिँदाखेरि किन नहुने? पहिलो प्राथमिकता ग्रान्टमा लिने, दोस्रो प्राथमिकता सफ्ट लोनमा लिने, बहुत कम अब गर्ने। अब र तेस्रो प्राथमिकता भनेको त्यो बाटोले फाइदा उठाउने इन्डिया र बङ्गलादेश भएको हुनाले दक्षिण एसिया र चाइनाको वार्ता नेपालसहित बसेर यसले लाभ जस जसले लिन्थ्यो तिनीहरूले पनि अलि बेहोर दिने गरिकन उपाय निकाल्नुपर्छ।
ऋण पास हो, यो लिनै हुँदैन, यो भ्रम चाहिँ कसले फैलायो त त्यसो भए?
भ्रम कसले फैलायो? जसले चाहिँ नि नेपाललाई आफ्नो मुठीभित्र राख्न चाहन्छ। यो 20 वर्षभित्र इन्डियाबाट काठमाडौँ रेल आउने, चाइनाबाट काठमाडौँ र लुम्बिनी जाने, यो त दुईतिरको रेलले जोडिन्छ। यो दुईतिरको रेलले नेपाल जोडिएपछि नेपाललाई फाइदा, नेपाल ट्रान्जिट कन्ट्री हुन्छ, दुवैसँग जोडिएर चाहिँ 21औँ शताब्दी एसियाको शताब्दी बनाउनुको लागि नेपाल कडी हुन्छ।
हुन्छ।
नढाँटिकन भन्नु पऱ्यो, तिमीहरू अमेरिकासँग कम्पिटिसन गर्ने, हामी चाहिँ ब्याकवर्ड कन्ट्री छौँ, अन्डर डेभलप छौँ, यसैले हामीलाई भर्सक अनुदानमै देऊ भन्नु चाहिँ त्यो चाहिँ ठिक छ। अमेरिकन ऋण लियो, एडिबीको ऋण लियो, आइएमएफको ऋण लियो भने स्वर्ग पुग्ने, चाइनाको ऋण लियो भने नर्क पुग्ने, त्यस्तो पनि भाष्य हुन्छ। नेपालको राष्ट्रिय हित हेर्ने हो भने कसैले फेरि ब्लकेट गर्न नसक्ने नाकाबन्दी बीआरआई हो। र अमेरिकालाई रिझाउनलाई हामीलाई रेल चाहिँदैन, लुम्बिनी नआओस् भन्ने त भनेर त्यो इन्डियनको दिमाग पनि खोलाइदिनु पर्यो। त्यसले तिमीहरूलाई बढी फाइदा हुन्छ, नेपाललाई मात्र होइन। हो, बीआरआईलाई सफल गर्नलाई यो डिप्लोमेसी, यो कुरा बुझाउने उपाय गर्नुपर्छ। त्यो नाकाबन्दीलाई फेल गर्नलाई किन बीआरआई चाहिने रहेछ भन्ने कुरा बुझेपछि राष्ट्रको हित बीआरआईमा छ। अनि हामीले पैसा तिर्ने, ब्याज चर्को तिर्ने,
हो,
त्यसरी त्यो आर्गुमेन्ट त क्लियरली नढाँटिकन राख्नु पऱ्यो नि चाइनासँग।
स्पष्ट राख्नु पर्यो,
हाम्रो इकोनोमीले दिँदैन, हामीले त्यो बाटो हाम्रो लागि मात्र होइन भने यसैले इन्डिया चाइना नेपालको कुरा गर्नुपर्छ,
हामीले सक्दैनौँ।
बाटो बनाउने, रेल जोड्ने कुरा। र के भन्नु पर्यो भन्दाखेरि हाम्रो दिमागमा पोलिटिकल बाटो भन्दा पनि इकोनोमिक बाटो हामीलाई चाहिन्छ बीआरआई अन्तर्गत। त्यो भनेको के हो भन्दाखेरि काठमाडौँसम्म ल्याएर पुग्दैन रेल, काठमाडौँ पोखरा लुम्बिनी, त्यो लुम्बिनीसम्म रेल पुर्याउन सक्यो उत्तरको भने तिब्बतमा आउने इन्टर्नल मेन लाइनबाट आउने टुरिस्ट र एक्सटर्नल अन्तर्राष्ट्रिय टुरिस्टहरूको 10 to 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने रेल बढाउ बढाउ आउने पनि जाने पनि हुन्छ। इन्डियाले डाइरेक्टली होइन इन्डाइरेक्टली ल्याएछ, नलिएको इन्डियाले किन भन्दाखेरि ग्वादार पोर्ट जाने, पाकिस्तान भएर जाने काश्मीर, आजाद काश्मीर, त्यसमा उनीहरूलाई हाम्रो आजाद काश्मीरको बाटो भएर गयो भनेर त्यो उनीहरूको इन्डियाको पाकिस्तानसँग राम्रो सम्बन्ध नभएको हुनाले र काश्मीर कसको भन्ने कुराको विवाद भएको हुनाले त्यहाँ जाने बीआरआईको रोडको इन्डियाले विरोध गरे हो। अब त्यो ब्याङ्कको चाहिँ बीआरआईकै लागि फन्डिङ गर्ने हो, त्यसको सबभन्दा धेरै ऋण लिने इन्डियै छ,
ऋण सबैभन्दा बढी उसको टाउकोमा छ।
उसैले लिएको छ फाइदा। बीआरआई अन्तर्गतको एआइआइबीबाट सबभन्दा लार्जेस्ट एमाउन्ट लोन लिने इन्डिया। चाइना विरोधी, बीआरआई विरोधी भन्दा पनि पाकिस्तान विरोधी उसको दृष्टिकोणले हो।
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, यो बिआरआई, आज हामी थोरै बिआरआईको बारेमा जनतालाई जानकारी दिने कोसिस गर्छौँ। यो बिआरआई हैन, यो बिआरआई जनतादेखि नेतासम्म अलि भ्रम नै भ्रम जस्तो क्या। अब कोही भन्छन् यो ऋणको पास हो हैन, यो लिनुहुन्न भन्छन्, कोही लिनुपर्छ। यो चाहिँ यो इन्फ्रास्ट्रक्चर नेपालको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि एकदम सही डिसिजन हुनेछ भनेर कुराहरू राखिरहेछन्। यसलाई कसरी हेर्नुहुन्छ?
नेपाल ल्यान्डलक भूपरिवेष्टित देश, त्यसलाई भूजडित देशमा अपग्रेड गरेर वैकल्पिक समुद्र जाने बाटो हो पाउनेलाई बिआरआई हो।
हजुर हजुर हजुर
किन भन्दाखेरि बिआरआईले उत्तरतर्फको बाटो खुल्यो।
हजुर
त्यो त्यसैले अब नेपालको राष्ट्रिय हित हेर्ने हो भने कसैले फेरि ब्लकेट गर्न नसक्ने नाकाबन्दी बिआरआई हो। किनकि अर्को वैकल्पिक बाटोबाट हामी कहाँ सामान आउँछ। पहिले पनि ब्लकेट गरेपछि, यहाँ नेपालमा ब्लकेट भएपछि ओली नै प्राइम मिनिस्टर भएर चिनमा गएर ट्रान्सपोर्ट एन्ड ट्रान्जिट एग्रिमेन्ट गरेको थियो।
हो।
त्यो अहिले लागु भएर अहिले चाहिँ केही सामान जापान, साउथ कोरिया पनि गयो, त्यहाँको पनि त्यो बाटोबाट आयो। र अर्कोतर्फ यो एसियन हाइवे, एसियन रेलवेको कन्सेप्ट स्क्यापको दृष्टिकोणले आएर त्यसमा पनि नेपाल, इन्डिया, चाइना सबैले सही गरेको छ। त्यो अनुसार पनि कोटारी भएर हाइवे खुल्ने, एसियन हाइवे, ऊ रसुवाबाट चाहिँ एसियन रेलवे खोल्ने, त्यसमा इस्ट वेस्ट हाइवे र नर्थ साउथ हाइवे परेको छ।
हजुर।
यसैले नेपाल अब भू परिवेष्टित भएर बस्दैन। यसैले बिआरआईको महत्त्व, नाकाबन्दी कस्तो खराब, त्यो नाकाबन्दीलाई फेल गर्नलाई किन बिआरआई चाहिने रहेछ भन्ने कुरा बुझेपछि राष्ट्रको हित बिआरआईमा छ। नेपाललाई पराधीन बनाएर राख्ने हो, दक्षिणमुखी पश्चिममुखी हो भने बिआरआई चाहिँदैन, त्यो प्रश्नै छ। यसैले कसको हित हेर्ने, नेपालको राष्ट्रिय हित हेरेर वैकल्पिक बाटो खोज्ने हो, फेरि नाकाबन्दी लाग्न नसक्ने बनाउने हो भने बिआरआई चाहियो। नभए चाहिँ पराधीन भएर एकतर्फ उनीहरूको निगाहमा बाँच्ने हो भने बिआरआई चाहिँदैन।
नेपालीमा चाहिँ के भनिरहेछ भनेदेखि नेताहरूले यो चाहिँ हामीले उसै त हामीले तिर्न सकिरहेको छैन, अन्तर्राष्ट्रिय ऋणहरू धेरै छ हैन, नेपालको विकास बजेटहरू त्यसको ब्याज तिर्नै मात्रै सकिन्छ, त्यस कारणले गर्दा यो चाहिँ बिआरआई अनुदानको रूपमा चाहियो भन्ने कुरो अगाडि बढिरहेछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त चाइना भनेको अमेरिकासँग कम्पिटिसन गर्ने, उसलाई उछिन्न खोज्ने डेभलपिङ देश हो, पुरा डेभलप भइरह्यो। Nepal least develop LDC, Nepal landlock, Nepal backward country.
country.
अनि नेपाललाई चिनले कसरी हेर्ने त? त्यो नढाँटिकन भन्नु पऱ्यो। तिमीहरू अमेरिकासँग कम्पिटिसन गर्ने, हामी चाहिँ ब्याकवर्ड कन्ट्री छौँ, अन्डर डेभलप छौँ, यसैले हामीलाई भर्सक अनुदानमै देऊ भन्नु चाहिँ त्यो चाहिँ ठिक छ। नेपालको स्थितिले तिर्न सक्दैन नि। नम्बर वान कारण चाहिँ नेपालको इकोनोमी ब्याकवर्ड भएको हुनाले, ल्यान्ड यो लिस्ट डेभलप्ड कन्ट्री भएको हुनाले। नम्बर टू, त्यो बाटोबाट सी जिनपिङकै शब्दमा भन्ने हो भने राष्ट्रपति सी जिनपिङले के भन्नुभएको छ भने रसुवागढीको rail China's gateway to South Asia, चीन दक्षिण एसियामा जाने मार्ग हो त्यो, गेटवे हो, प्रवेशद्वार। अनि त्यो प्रवेशद्वारबाट फाइदा कसरी लिने भन्दाखेरि इन्डियाले, बङ्गलादेशले, चाइनाले लिने, अनि हामीले पैसा तिर्ने, ब्याज चर्को तिर्ने।
हो,
त्यसरी त्यो आर्गुमेन्ट त क्लियरली नढाँटिकन राख्नु पऱ्यो नि चाइनासँग।
स्पष्ट राख्नु पर्यो,
हाम्रो इकोनोमीले दिँदैन, हामीले त्यो बाटो हाम्रो लागि मात्र होइन भने यसैले इन्डिया चाइना नेपालको कुरा गर्नुपर्छ,
हामीले सक्दैनौँ।
बाटो बनाउने रेल जोड्ने कुरा। र के भन्नु पर्यो भन्दाखेरि हाम्रो दिमागमा पोलिटिकल बाटो भन्दा पनि इकोनोमिक बाटो हामीलाई चाहिन्छ बिआरआई अन्तर्गत। त्यो भनेको के हो भन्दाखेरि काठमाडौँसम्म ल्याएर पुग्दैन रेल, काठमाडौँ पोखरा लुम्बिनी, त्यो लुम्बिनीसम्म रेल पुर्याउन सक्यो उत्तरको भने तिब्बतमा आउने इन्टर्नल मेन लाइनबाट आउने टुरिस्ट र एक्सटर्नल अन्तर्राष्ट्रिय टुरिस्टहरूको 10 to 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने रेल बढाउ बढाउ आउने पनि जाने पनि हुन्छ, अनि हामीले ब्याज पनि तिर्न सक्छौँ। एउटा यात्रु पठाउनु पर्यो खचाखच आउने जाने, ताकि तुरन्त हामीले ऋणको ब्याज पनि तिर्न सक्छौँ।
हालेर
अर्को कुरा के चाहियो भन्दाखेरि इन्डियाको दिमागमा फुल्ने गरी भन्नु पर्यो, लुम्बिनी भनेको बौद्धहरूको ती चारवटा मध्ये एउटा मात्र धाम हो
हजुर
जुन जन्मेको ठाउँ लुम्बिनी। उसले ज्ञान प्राप्त गरेको, उसले पहिलो प्रवचन दिएको, उसले निर्वाण प्राप्त गरेको तिनवटा ठाउँ त इन्डियामै छ नि।
हजुर।
अनि लुम्बिनी आएकोले त्यो चारै धाम घुम्छु भन्यो भने त इन्डियाले त्यो रेलबाट आएका यात्रुको 3 डबल बढी फाइदा उठाउँछ। यसैले आफ्नो राष्ट्रहित हुने इन्डियाको, अन्तर्राष्ट्रिय हित हुने इन्डिया सहितको त्यो छोडेर अमेरिकालाई रिझाउनलाई हामीलाई रेल चाहिँदैन, लुम्बिनी नआओस् भन्ने त भनेर त्यो इन्डियनको दिमाग पनि खोलाइदिनु पर्यो। त्यसले तिमीहरूलाई बढी फाइदा हुन्छ, नेपाललाई मात्र होइन। हो, बिआरआईलाई सफल गर्नलाई यो डिप्लोमेसी, यो कुरा बुझाउने उपाय गर्नुपर्छ। र अर्को कुरा तपाईँले अघि सोधेको म जवाब दिन चाहन्छु, यो भाष्य नै गलत छ, राम ऋणको धरापमा पर्छ भन्ने कुरा, पासोमा पर्छ भन्ने कुरा किन भाष्य गलत छ भने अमेरिकन ऋण लियो, एडिबीको ऋण लियो, आइएमएफको ऋण लियो भने स्वर्ग पुग्ने, चाइनाको ऋण लियो भने नर्क पुग्ने, त्यस्तो पनि भाष्य हुन्छ।
ऋणको पासो भन्छन्।
यो कुरो 80% ऋण अहिलेसम्म वेस्ट र चाहिँ यो दुईवटा ब्याङ्कको छ, आइएमएफ र चाहिँ एडिबीको भने अहिले पनि पासो छ ऋण तिर्नलाई, ब्याज तिर्नलाई चाहिँ नि अर्का फेरि ऋण लिनुपर्ने अवस्था चाहिँ त अहिले पनि छ।
ऋण तिर्नलाई ऋण लिनुपर्ने अवस्था।
यसैले हामीले के भन्न सक्नु पर्यो भन्दाखेरि चाइनाको मात्र होइन, एडिबी र अमेरिकाको बेलायतको पनि ऋण लिन्नौँ, अथवा चाहिँ त्यसलाई चाहिँ उसमा परिणत गरिदियो ग्रान्टमा, अनुदानमा भनेर भन्नु पर्यो। हामीले त्यो तिर्न सकिँदैन, गाह्रो छ हामीलाई भनेर नढाँटिकन हाम्रो आर्थिक स्थिति जग जाहेर छ नि, अब त्यो चाहिँ नि सम्झाउनु पर्यो। र त्यसमा नै म चाहिँ नि यो ऋणको धरापमा परेला ग्रान्टमा ल्याऊ भन्नेहरूको विरोध गर्दिनँ म। त्यसलाई जस्टिफाई गर्ने आर्गुमेन्ट चाहिँ उत्तरसँग पनि हामीले गर्न सक्नु पर्यो। र चाहिँ नि अनि सफ्ट लोनमा दियो भने लिनुहुन्छ,
हजुर,
एडिबी र वर्ल्ड ब्याङ्कको भन्दा नबढ्ने, अमेरिकाले दिए ऋणको ब्याजभन्दा नबढ्ने गरिकन दिँदाखेरि किन नहुने?
अरूसँग लिएको जतिमा लिएको छ त्यही अनुसार।
यस अब यसैले के गर्नु पर्यो भन्दाखेरि नेपालले पहिलो प्राथमिकता ग्रान्टमा लिने, दोस्रो प्राथमिकता सफ्ट लोनमा लिने, बहुत कम अब गर्ने। अब र तेस्रो प्राथमिकता भनेको त्यो बाटोले फाइदा उठाउने इन्डिया र बङ्गलादेश भएको हुनाले दक्षिण एसिया र चाइनाको वार्ता नेपालसहित बसेर यसले लाभ जस जसले लिन्थ्यो तिनीहरूले पनि अलि बेहोर दिने गरिकन उपाय निकाल्नुपर्छ।
जस्तो यो बिआरआई पास भयो भने इन्डियालाई किन टाउको दुख्छ?
आफ्नो मुठीभित्र राख्न सक्ने, इन्डियातिर चाइनातिर नफर्क भन्नुपर्ने, आफ्नो मुठीको झिङ्गा बनाउन खोज्ने, किचिक्क पार्न मिल्ने गरिकन नेपाललाई। त्यसैले चाहिँ नि उसले
इन्डियासँग निर्भर गरेर परनिर्भरता।
परनिर्भरताको लागि, इन्डिया प्रतिको निर्भरताको लागि उसले चाहिँ उत्तरतर्फ वैकल्पिक बाटो खोलेको चाहँदैन।
हजुर, जस्तो यो चाहिँ पास हुने क्रममा जस्तो के भइरहेछ भनेदेखि अब अस्ति केही समय अगाडि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला नारायण काजीको टोली चाइना भ्रमण गर्न गएको स्थिति थियो। त्यो बेलामा पनि प्रचण्डले रोकेको कुरा बाहिर आयो होइन त। अनि त्यस पछाडि अब अहिलेको दुई दलको एमाले र काङ्ग्रेसको सत्ता समीकरण छ। यो बेलामा पनि अहिलेको परराष्ट्र मन्त्री आरजु देउवा हुनुहुन्छ, उहाँले पनि के भनिरहनु भएको छ भनेदेखि यो बिआरआईलाई त पुनर्विचार गर्नुपर्छ भनिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ? अब पास हुन्छ त यस्तो यस्तो पाराले त?
पास हुने कारण एमाले यसलाई पास गराउने पक्षमा छ। प्रधानमन्त्री एमालेको अध्यक्ष नै हुनुहुन्छ। प्रधानमन्त्रीय व्यवस्था हो यो हाम्रो गभर्मेन्ट सिस्टम भनेको, प्राइम मिनिस्टेरियल सिस्टम हो। यसैले प्रधानमन्त्रीले चाहेको भन्दा फरक मन्त्रीहरूले चाहिँ विचार राखेर मिल्दैन, कि छोड्नुपर्छ गभर्मेन्ट। यस निम्ति यो पारित हुनु स्वाभाविक हुन्छ।
हजुर
एक दोस्रो कुरो, आरजूले ढिलो गर्न खोजेको छ, छलफल गर्नुपर्छ भनेर, हुँदैन, गर्दिन, नराम्रो भनेको छैन।
हजुर हजुर
र आफू चाहिँ उत्तरलाई पनि नचिडाएकन सत्तामा निरन्तरता, गठबन्धनलाई निरन्तरता दिने हो भने उसले पनि मान्नुपर्ने अवस्था आउन सक्छ। किनभने पहिले उसका यो परराष्ट्र मन्त्री, अर्थमन्त्रीहरूले सही गरिसकेका छ बेल्ट एन्ड रोडमा, काङ्ग्रेस सरकार हुँदा पनि, र उसका मन्त्रीहरूले।
हजुर
यसैले एक किसिमले सर्वसम्मति नै भइसकेको कुरा हो। दोस्रो, केही योजनाहरू त कार्यान्वयन नै भइसकेका छ।
हजुर। कार्यान्वयन भइसकेको छ, कस्तो खालको योजनाहरू कार्यान्वयन भएको छ?
कस्तो खालको योजना भन्दाखेरि तेस्रो मुलुकको सामान त्यो बाटो भएर नेपाल आयो, त्यो त कार्यान्वयन हो नि। नेपालको केही निर्यात उत्तर भएर चाहिँ नि उत्तर पूर्वमा गएको छ, यसले गर्दाखेरि त्यसलाई कार्यान्वयन भनेर भन्नुपर्छ।
ऋण पासो हो, यो लिनै हुँदैन, यो भ्रम चाहिँ कसले फैलायो त त्यसो भए?
भ्रम कसले फैलायो? जसले चाहिँ नि नेपाललाई आफ्नो मुठीभित्र राख्न चाहन्छ, जसले नेपाललाई उत्तरतर्फको वैकल्पिक मार्ग नखोलोस् भन्ने चाहन्छ, अब त्यो तिनीहरूले फैलाएको। मिडियामा धेरै प्रभाव अहिले पनि चाहिँ पश्चिम र दक्षिणकै छ, तिनीहरूले फैलाएको।
त्यो
यहाँ कि त नेताका छोराहरूलाई चाहिँ नि जान्छ स्कलरसिपमा एम्बेसीको, कि त पत्रकारका छोराछोरी जान्छन्, भाइ बहिनी जान्छन्।
त
यसैले नेपालमा ऋणको पासो मात्र होइन, सञ्चार माध्यममा पकड जमाउने पासो पनि छ। त्यसले प्रचार गर्ने त यस्तै हो नि, ऋणको पासो बिआरआई हो।
चाइनाबाट रेल आयो, नेपाल हुँदै इन्डिया गयो, रेल त उताबाट केही लिएर आउँछ, अब इन्डियाबाट पनि त खाली डब्बा त जाँदैन होला नि त, इन्डियाले पनि त केही पठाउँछ होला नि त होइन? यसको लागि यसले त उसलाई पनि त फाइदा होला नि त।
यो 20 वर्षभित्र इन्डियाबाट काठमाडौँ रेल आउने, चाइनाबाट काठमाडौँ र लुम्बिनी जाने, यो त दुईतिरको रेलले जोडिन्छ। यो दुईतिरको रेलले नेपाल जोडिएपछि नेपाललाई फाइदा, नेपाल ट्रान्जिट कन्ट्री हुन्छ, दुवैसँग जोडिएर चाहिँ 21औँ शताब्दी एसियाको शताब्दी बनाउनको लागि नेपाल कडी हुन्छ।
हुन्छ।
अर्को कुरो, यसले पहिले पनि कोदारी मार्ग खोल्दाखेरि इन्डियाले विरोध गरेको थियो। पछि कोदारी मार्ग चालु भइसकेपछि नेपाललाई चिठी लेखेर ट्रान्जिट राइट मागेको छ, हाम्रो सामान कोदारी भएर चाइना जानलाई बाटो देऊ भनेर, ताकि त्यहाँ चाइनाको निर्माणमा, त्यो तिब्बतको निर्माणमा इन्डियाको धेरै स्टिलदेखि लिएर धेरै सामान गएको छ भने पहिले विरोध गरेको कोदारी राजमार्ग पछि इन्डियाले आफै त्यसको पारवाहन सुविधा नेपालसँग लियो भने यो रेल मार्ग, बिआरआईको मार्गको पनि त्यसरी नै उनीहरूले फाइदा लिन सक्छ।
देऊ भनेर इन्डियन।
त्यो दिन आउँछ, धैर्य हुनुपर्छ, हामीसँग आउँछ।
यो इन्डियाले चाहिँ किन नलिरहेको होला त हजुरको विचारमा?
इन्डियाले डाइरेक्टली होइन इन्डाइरेक्टली ल्याएको छ, नलिएको इन्डियाले किन भन्दाखेरि ग्वादार पोर्ट जाने, पाकिस्तान भएर जाने काश्मीर, आजाद काश्मीर, त्यसमा उनीहरूलाई हाम्रो आजाद काश्मीरको बाटो भएर गयो भनेर त्यो उनीहरूको इन्डियाको पाकिस्तानसँग राम्रो सम्बन्ध नभएको हुनाले र काश्मीर कसको भन्ने कुराको विवाद भएको हुनाले त्यहाँ जाने बिआरआईको रोडको इन्डियाले विरोध गरे हो। म्यानमार भएर, ढाका भएर इन्डिया आउने कुनमिन जोडिएर त्यसको विरोध गरेका छैन इन्डियाले।
हजुर।
बिआरआईको त्यो पनि एउटा कम्पोनेन्ट हो। अहिले त्यो लागू हुन गाह्रो भएको म्यानमारमा द्वन्द्व चर्किरहेको हुनाले मात्र हो। र अर्को कुरो के छ भन्दाखेरि बिआरआई अन्तर्गतको फन्डिङ संस्था छ जसलाई एआइबी भन्छ, Asian Infrastructure Development Bank, AIBD BK bank.
bank.
अब त्यो ब्याङ्कको चाहिँ बिआरआईकै लागि फन्डिङ गर्ने हो, त्यसको सबभन्दा धेरै ऋण लिने इन्डियै छ,
ऋण सबैभन्दा बढी उसको टाउकोमा छ।
उसैले लिएको छ फाइदा। बिआरआई अन्तर्गतको एआइआइबीबाट सबभन्दा लार्जेस्ट एमाउन्ट लोन लिने इन्डिया भन्दाखेरि ऊ बिआरआईको कसरी विरोधी भयो? अनि कुनमिन भएर आउने बाटोको पक्षमा पनि ऊ छ, त्यो कसरी बिआरआईको विरोधी भयो? अब कुरा यति मात्र हो कि पाकिस्तान भएर पाकिस्तानलाई बलियो हुने चाहिँ नि बिआरआई उसलाई मन परेको छैन। त्यो चाहिँ चाइना विरोधी, बिआरआई विरोधी भन्दा पनि पाकिस्तान विरोधी उसको दृष्टिकोणले हो। सार्क त कन्भेन्सन हुन दिएको छैन। उसले चाहिँ सार्कको सत्ता चाहिँ उसलाई चाहिँ बिमस्टेकलाई इम्पोर्टेन्स दिएको छ, किनभने त्यसमा पाकिस्तान छैन भनेर। यो यो बङ्गलादेश, भुटान, इन्डिया, नेपालको अलग एउटा ऊ पनि छ, त्यो पनि पाकिस्तान बिनाको हो। भन्दाखेरि पाकिस्तान र इन्डियाको द्वन्द्व अविश्वासको शिकार चाहिँ आसियान होइन कि त्यो एसियन डेभलपमेन्ट सार्क पनि त्यसको भिक्टिम भएको छ, इन्डिया र पाकिस्तानको द्वन्द्वको। र चाहिँ नि बिआरआई नेपाल आउने कुराको पनि बिआरआई भन्ने बित्तिकै पाकिस्तान सम्झेर झस्किएर इन्डियाले विरोध गर्ने गरिरहेछ। यसैले इन्डिया र पाकिस्तानको राम्रो सम्बन्ध भयो भने बिआरआई सहज हुन्छ। अब त्यो सधैँ खराब पनि नहुन सक्छ।
हजुर। अन्त हुन्छ, हजुरलाई हेरिरहनु हुने दर्शकहरूको लागि के भन्नुहुन्छ?
म के भन्छु भन्दाखेरि बिआरआई भनेको मिलिटरी प्रोजेक्ट होइन,
एमसिसी जस्तो।
एमसिसी जस्तो हजुर तपाईँले भन्नुभयो, त्यो भनेको कनेक्टिभिटीवाला प्रोजेक्ट हो, इकोनोमिक डेभलपमेन्ट प्रोजेक्ट हो। चाइनाको मात्र होइन, 140वटा देश भइसक्यो र संस्थाहरू भइसक्यो त्यसमा आबद्ध। त्यो त युरोपसम्म जाने हो, अफ्रिकासम्म जाने बाटो हो त्यो त। भन्दाखेरि ल्यान्डलक कन्ट्रीको लागि त फर्स्ट लार्जेस्ट बेनिफिट उसले पाउँछ भन्दाखेरि लार्जेस्ट कन्ट्री ल्यान्डलक कन्ट्रीहरूले। यसैले बिआरआई प्रोजेक्ट भनेको चिनसँगको मात्र नभइकन सयौँ मुलुकहरूसँगको चाहिँ यो कनेक्टिभिटीबाट
संसारसँगको।
यो क्षेत्रकै समृद्धिका लागि आवश्यक र उपयोगी प्रोजेक्ट भएको हुनाले यो हरेक वर्ष पपुलर हुँदै गएको छ, सङ्ख्या यसमा थपिँदै गएको छ र यसलाई चाहिँ इकोनोमिक प्रस्पेरिटी थ्रु कनेक्टिभिटी, यसको सार यही हो।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा।
समाजकाे आवाज.com।